नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले दलको विवाद नमिलाएर कसरी निर्वाचन हुन्छ भन्दै निर्वाचन आयोगलाई प्रश्न गरेको छ। आइतबार निर्वाचन आचार संहिताबारे निर्वाचन आयोगले गरेको छलफलमा नेकपा प्रचण्ड नेपाल पक्षका नेताहरूले नेकपा विवाद हल नै नभएको अवस्थामा आयोगले निर्वाचन गर्न नसक्ने बताएका थिए। छलफलमा सहभागी सो पक्षका नेता लीलामणि पोखरेलले 64% मत भएको राजनीतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरी निर्वाचन गर्न नसकिने बताएको जानकारी दिए। प्रधानमन्त्री केपी ओलीले पुस 5मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई कितामा विभाजित भएको छ। एउटा नेकपाको नेतृत्व प्रधानमन्त्री ओली र अर्को किताको नेतृत्व अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। दुवैले आफूलाई आधिकारिक दावी गरे पनि कुन चाहिँ आधिकारिक नेकपा हो भन्ने निर्णय निर्वाचन आयोगले दिन सकेको छैन। नेता पोखरेलले दल सम्बन्धी विवादबारे परेको विषयमा छिटो टुङ्गो लगाउनु पर्ने धारणा व्यक्त गरे।
दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार हामीले आफ्नो दाबी प्रस्तुत गरिसके पछाडि उनीहरूले निर्वाचन आयोगले हामीलाई त्यसको प्रत्युत्तर दिनुपर्ने त्यो के निर्णय गर्नुपर्नेमा 29 गतेसम्म नगरिसके पछाडि 29 गते पनि हामीले 10 दिन अगाडि यो कुराहरू गरेका छौँ। तपाईँहरूले अहिलेसम्म निर्णय दिनुभएको छैन। निर्वाचन कसरी सम्भव हुन्छ? सम्भवै हुँदैन एकातिर भने अर्कोतिर सर्वोच्च अदालत यसबारेमा निरूपण दिइसकेको छैन। मुद्दा बहस भइरहेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिन पनि सक्छ, सर्वोच्च अदालतले सदर गरिदिन पनि उसको राइटको कुरा हो, तर सर्वोच्च अदालत संविधानभन्दा बाहिर गएर निर्णय गर्न सक्दैन।
छलफलमा अन्य दलका प्रतिनिधिहरूको पनि सहभागिता थियो। सरकारले तोकेको मितिमा निर्वाचन गर्ने तयारी स्वरूप आयोगले आचार संहिताका बारेमा दलका प्रतिनिधिहरूसँग छलफल गरेको हो। सरकारले आगामी वैशाख 17 र 27 गते दुई चरणमा चुनावको घोषणा गरेको छ। आयोगले चुनावमा राजनीतिक दल र उम्मेद्वारले बैंक खाताबाट मात्रै खर्च गर्नुपर्ने प्रावधान सहितको मस्यौदा तयार पारेको छ। निर्वाचन आयोगले चुनावलाई मितव्ययी पारदर्शी बनाउन तयार पारेको मस्यौदा बैंक तथा वित्तीय संस्थामा खाता खोलेर खर्च गर्नुपर्ने उल्लेख छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले चौथो चरणको आन्दोलन र सङ्घर्षका कार्यक्रमको घोषणा गरेको छ। आइतबार पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै नेकपा प्रचण्ड नेपाल पक्षले फागुन 5 गतेदेखि फागुन 15 गतेसम्मको चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रमहरूमा फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँको टुडीखेल वरिपरि मानव साङ्लो सहितको विरोध कार्यक्रम गर्ने भएको छ। त्यस्तै फागुन 5 देखि 12 गतेसम्म जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा गर्ने नेता योगेश भट्टराईले जानकारी दिए। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध वृहत अन्तर्क्रिया र 9 गते महिला हिंसा बलात्कार विरुद्ध देशव्यापी महिलाहरूको विरोध कार्यक्रमको घोषणा गरेको छ। त्यस्तै फागुन 10 गते काठमाडौँ उपत्यका र जिल्लाहरूमा दलित मोर्चाका तर्फबाट विरोध कार्यक्रम र 11 गते मधेसी आदिवासी जनजाति पिछडिएका क्षेत्र लगायतका उत्पीडित समुदायको सांस्कृतिक पहिचान सहितको संयुक्त विरोध कार्यक्रम गरिने भट्टराईले बताए।
फागुन 7 गते देशव्यापी रूपमा सबै पालिकाका वडा वडासम्म पनि वडा स्तरमा हाम्रो विरोध कार्यक्रम हुनेछ। सबै पालिकाका वडा तहसम्म फागुन 7 गते एकै दिन विरोध प्रदर्शनहरू हुनेछन्। फागुन 7 देखि 15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ यो फागुन 7 गतेदेखि 15 गतेसम्म। त्यस्तै फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना हुनेछ। यो अन्तर्क्रिया कार्यक्रम हाम्रो पार्टीसँग सम्बद्ध बुद्धिजीवी सङ्गठन, पेसागत सङ्गठनहरूको आयोजनामा हुनेछ र यसमा अहिले आन्दोलनमा रहेका सबै राजनीतिक दल, नागरिक समाज र विभिन्न बौद्धिक समुदायका व्यक्तिहरूको प्रतिनिधित्व र उहाँहरू वक्ताको रूपमा त्यसमा उपस्थित हुनुहुनेछ काठमाडौँमा फागुन 8 गते।
पत्रकार सम्मेलनमा नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता एवं केन्द्रीय सङ्घर्ष समितिको संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभाको असंवैधानिक कदमलाई खारेज गरी प्रतिनिधि सभा सुचारू गर्न र गलत दिशामा धकेलिएको संविधानलाई पुनः सही ठाउँमा ल्याउन सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिएको बताए। उनले पशुपतिनाथका बारेमा आफ्ना नेताहरूले बोलेको विषयलाई दलीय स्वार्थका आधारमा व्याख्या गर्नु अनुचित भएको बताए।
पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको आराध्य देवको रूपमा लिइन्छ र सबै हिन्दूहरूको आस्थाको केन्द्र हो। त्यसकारणले त्यसको पनि हामी सम्मान गर्छौँ। तर हाम्रा नेताहरूको प्रस्तुतिलाई गलत ढङ्गले तोडमोड गरेर धर्म र पशुपतिनाथ जस्तो धार्मिक संस्थालाई सङ्कीर्ण राजनीतिक स्वार्थका निम्ति उपयोग गर्ने र यस्तो संवेदनशील पक्षहरूलाई निकृष्ट तुच्छ स्वार्थको निम्ति दुरुपयोग गर्ने काम नगर्न पनि हामी सबै सम्बन्धितहरूलाई अनुरोध गर्न चाहन्छौँ।
त्यस्तै नेकपाले फागुन 14 गते काठमाडौँमा युवा र्याली र 15 गते किसान र सुकुम्बासी मोर्चाको काठमाडौँमा विरोध कार्यक्रम तय भएको जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले मुलुकमा महिला हिंसा बढ्दै गएको भन्दै सरकारवालासँग छलफल गरेको छ। आइतबार सिंहदरबारमा बलात्कार, हत्या लगायतका हिंसाका घटनालाई न्यूनीकरण तथा पूर्ण रूपमा अन्त्य गर्न प्रयासका विषयमा सरकारवालासँग सुझाव पनि लिएको छ। छलफलमा सहभागी सरकारवाला निकायका प्रतिनिधिहरूले महिला हिंसामा संलग्नलाई कारबाही गर्न कडा कानुन बनाउनु पर्नेमा जोड दिएका थिए। कमजोर कानुनकै कारण अपराधीहरू स्वतन्त्र रूपमा खुलेआम हिँडिरहेको भन्दै उनीहरूले हदिसम्मको कारबाहीको व्यवस्था कानुनमा राखिनुपर्ने बताएका थिए। छलफलमा समितिकी सभापति दिल कुमारी रावल थापा पार्वतीले महिला हिंसालाई सधैँका लागि अन्त्य गर्ने विषय चुनौतीको रूपमा आएको बताइन्। उनले भागीरथी हत्यादेखि महिलालाई विभेद गर्दै ल्याउन लागि अध्यागमन सम्बन्धी कानुनका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएको जानकारी दिइन्।
हिंसा न्यूनीकरण, हिंसा अन्त्य गर्ने, लैङ्गिक हिंसा चाहिँ हामी अन्त्य गर्ने हाम्रो अभियान हो, हाम्रो कार्ययोजना हो भने हामी सबैको एकता चाहिँ जान सक्छौँ कि सक्दैनौँ, हाम्रो त्यो उद्देश्यका साथ समितिले गरेको छ। राष्ट्रिय सभा एउटा स्थायी सदन भएको हुनाले यसले निरन्तर चाहिँ यो अगाडि बढ्छ। व्यक्ति परिवर्तन हुन सक्छ तर संस्था अथवा सदन समिति निरन्तर अगाडि बढ्ने प्रक्रिया भएको हुनाले यो महत्त्व, यो गाम्भीर्यतालाई मध्यनजर गरेर नै हामीले हिजोदेखि सङ्घीय संसदमा क्रियाशील सांसदहरू लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह भनेर पनि हामीले गठन गरेका थियौँ।
समितिले सरकारवाला निकायबाट आएको सुझाव, चासो र सरकारमा सरकारी प्रतिनिधिहरूसँग छलफल गर्ने जनाएको छ। लागु औषध नियन्त्रण ब्युरोले विभिन्न स्थानबाट लागु औषध कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ 21 देखि माघ 26 गतेसम्म गरिएको कारबाहीको क्रममा लागु औषध कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरिएको ब्युरोका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक दिलीप चौधरीले जानकारी दिए। पक्राउ पर्नेमा गोर्खा अजिरकोट गाउँपालिका 2 का 38 वर्षीय चिज कुमार गुरुङ, रौतहटको मौलापुर 9 का 28 वर्षीय दुखा कुमार यादव, सुनसरी इन्द्रुवा नगरपालिका 6 का 35 वर्षीय गोपाल निरौला, सिन्धुपाल्चोक नगरपालिका 11 का 23 वर्षीय मान बहादुर तामाङ, भारत बिहारका 30 वर्षीय गोविन्द पोदवार, काभ्रेको नवबुद्ध नगरपालिका 8 का सुभाष श्रेष्ठ लगायतको रहेको उनले बताए।
अजिरकोट गाउँपालिका वडा नम्बर 2 ठेगाना भएका वर्ष 38 को चिज कुमार गुरुङलाई हामीले 222 ग्राम मेटाएम्फेटामाइन आइस जसलाई हामी भन्छौँ त्यो सहित हामीले नियन्त्रणमा ल्यायौँ। त्यसको मूल्य यहाँहरूलाई मैले आइसको भने बजार मूल्य इन्टरनेसनल उसमा चाहिँ $84, अहिले बढ्या होला, अहिले यो धेरै पहिलाको। र यहाँको यिनीहरूको बिक्री गर्ने 10,000 11,000 1 ग्राम बराबरको हिसाबले बिक्री गर्ने गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 18 बागबजार ठेगाना भएका वर्ष 40 की कमला लामालाई बुप्रिनर्फिन 32 सेम्पुल, डाइजेपाम 191, लुप्रिजेसिक 50 र नेपाली रुपियाँ 40 सहित हामीले नयाँ बजारबाट नियन्त्रणमा ल्यायौँ। त्यस्तै सुभाष श्रेष्ठलाई नै दिन आएको दिने काभ्रे तेमाल गाउँपालिका वडा नम्बर 6 ठेगाना भएका वर्ष 36 को सीता राणा मगर लाई हामीले बुप्रिनर्फिन 26, डाइजेपाम 26, लुप्रिजेसिक 26 सेम्पलसहित हामीले कानपा वडा नम्बर 16 खुसीबुबाट हामीले नियन्त्रणमा लिएको।
पक्राउ परेका व्यक्तिहरूको आवश्यक अनुसन्धान कार्य अघि बढाइएको उनको भनाइ छ। नेपालमा आइतबार थप 104 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3501 नमुना परीक्षणका क्रममा थप 104 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,718 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 2054 जनाको ज्यान गएको छ। आइतबार निको भएका थप 131 सहित हालसम्म 2,69,060 जना संक्रमित मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1604 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,17,050 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। अफ्रिकी देश गिनीको दक्षिण पूर्वी प्रान्त जेरेकोरेमा इबोलाबाट 4 जनाको मृत्यु भएको छ। सन् 2016 पछि पहिलो पटक इबोलाबाट मानिसको मृत्यु भएको हो। पछिल्लो 5 वर्षमा पहिलो पटक गिनीमा इबोलाको संक्रमण देखिएको हो। गिनीमा इबोलाबाट मृत्यु भएका 4 मध्ये एक स्वास्थ्यकर्मी पनि छिन्। गिनीको राष्ट्रिय स्वास्थ्य सुरक्षा नियोगका प्रमुख साकोटा केइटाले गत जनवरीको अन्तिममा बिरामी परेकी उनको फेब्रुअरी 1 मा मृत्यु भएको जनाएका छन्। उनको अन्त्येष्टिमा सहभागी मध्ये 8 जनालाई पखाला लाग्ने, बान्ता हुने जस्ता लक्षण देखिएको छ। स्वास्थ्यकर्मी बाहेक अन्य 3 जनाको पनि मृत्यु भइसकेको र 4 जना अहिले अस्पतालमा उपचार गराइरहेको केइटाले बताए। गिनीका स्वास्थ्य मन्त्रीले इबोलाबाट भएको मृत्युप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। यसअघि सन् 2013 मा यो भाइरस गिनीबाटै सुरु भएको थियो। यो भाइरसको कारण 11,300 को मृत्यु भइसकेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।